नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा क्लास 8 को ट्रिगोनोमेट्री च्याप्टरको हैन ट्रिगोनोमेट्रिक आइडेन्टिटी टपिकभित्र बसेर क्वेसनहरू सोल्भ गर्नेछु। यो टपिकलाई हामीले यसको रिलेटेड फर्मुलाहरू हैन थ्योरीहरू जुन पनि एक्सप्लेन गर्नुपर्ने थियो, योभन्दा प्रिभियस भिडियोमा मैले सबै कुरा एक्सप्लेन गरिसकेको छु। यदि यससँग रिलेटेड फर्मुलाहरू तपाईलाई थाहा छैन भने त्यो भिडियो पहिला हेर्नुहोला, किनकि सब फर्मुलाहरू तपाईले बुझिसकेपछि लर्न गरिसकेपछि बल्ल यो हिसाबहरू बन्न थाल्छ, नत्र बन्दैन। किनकि फर्मुला चाहिँ त ट्रिगोनोमेट्रीको लागि formula is the most important things. So first of all, if you not watch my previous video, then you should be watch the previous video, then only watch this video हैन। अनि त्यसै गरी अरू कुरा अब नगरौँ, एक्स्ट्रा कुरा। अब हामी क्वेसनतिर सोलुसनतिर जाउँ। Let's start from the question. I'm going to solve the first of all question number A. यो पहिला त हामीले के गर्नु पर्यो साथीहरू, सल्युसन गर्नु पर्यो हैन। त्यसपछि क्वेसनलाई ठ्याक्क सेम सार्ने, यो त सब मैले तपाईहरुलाई धेरै पटक भनिसकेको छु हैन। यति चाहिँ गर्न नबिर्सिदिनु होला है। ल अब मैले यहाँ 1 लाएँ नि त, यहाँ एलएचएस लेखेर पनि गर्न पायो। एलएचएस इक्वल टु यहाँ ठ्याक्क एलएचएस यो 1 नलेखिकन हैन, यसरी नै गर्न पायो। गर्न त यसरी नै गरौँ। मलाई चाहिँ यहाँ इक्वल टु गरेर के लगाइदिनु पर्यो साथीहरू, 1 लगाइदिनु पर्ने छ हैन। अब मैले यहाँ 1 ल्याउनलाई त्यो सब क्यान्सल आउट हुनु पर्यो नि त। सब क्यान्सल भयो भने बल्ल मात्र यो के हो तपाईँको, यो सबै क्यान्सल आउट भइसकेपछि मात्र 1 आउने हो नि त। X into x by x कटेर 1 आयो हैन। अब यहाँ त सब मल्टिप्लाईमा छ, यसले काट्ने चाहिँ कसरी, यसलाई सबलाई डिभाइडको फर्ममा लगेर अथवा जे गरेर पनि काट्न सकिन्छ। अब हेर्नुहोस् त, म यहाँ ट्यान भनेको के हो, यो पनि हेर्नु होला ध्यान दिएर, यो कस छ, यो पनि कस छ। यहाँ ब्रेन युज गर्ने हो कि कसरी कसलाई म काट्न सकु, कि काट्नु छ सकेर जसरी पनि काटेर लगाइदिने हो। अब यहाँ ट्यान छ, ट्यान भनेको हो क्वाइटेन्टमा मैले के पढाएको थिएँ नि, sine theta by cos theta. हेर्नुहोस् त, अब यहाँ अगाडि ठ्याक्क कस छ, यसलाई मैले यदि ब्रेक गरेँ भने यो कस र यो कस त कट्न जान्छ नि त। हो यति गरिहालौँ के, cos A into cosec A into यो ट्यानलाई चाहिँ मैले केमा ब्रेक गरिदिएँ, sine A by cos A. यहाँ म साइडमा लेखिहाल्छु है, tan A is equal to sine A by cos A. यो ठ्याक्क फर्मुलामा मैले ब्रेक गरेँ नि त, यो कस कस मेरो कटेन र कटेन त। अब चाहिँ यो कसेक र साइन, अब यसलाई पनि मैले यहाँ कसेक भनेको यहाँबाट मैले दुईवटा तिनवटा तरिकाबाट गर्न सक्छु है। अब यहाँ चाहिँ मैले सारेँ यहाँ, अब मैले यो दुईवटालाई चाहिँ क्यान्सल आउट कसरी गर्ने कि 1 बचोस् त्यति मात्र सोध्ने हो। अब म यो जुन छ नि कसेकलाई, कसेक भनेको कसेक ठिटा भनेको 1 बाई साइन ठिटा हो नि त, यो हो कि होइन। कसेकको बदलामा यदि मैले यो लेख्यो भने यो र यो त कट्न सक्छ नि त, हो कि होइन। हो त मैले त्यही कुरा यहाँ गर्छु है। कसेकलाई मैले के लेखिदिएँ, 1 by sine A into sine A, यो मल्टिप्लाईमा चाहिँ ठ्याक्क कट्यो नि त साथीहरू, बच्यो कति रे 1। त एलएचएस यहाँ हेर्नु न, यो कट्यो, LHS equal to RHS proof यहाँ चाहिँ भयो। अब तपाईँले यहाँ ठ्याक्कै यहाँबाट चाहिँ डिफ्रेन्ट तरिकाले फेरि बनाउन सक्ने। यहाँसम्म त मैले ठ्याक्कै सेमै गरेँ होइन। अब तपाईँलाई मैले फर्स्टमा कस काटेँ होइन, अब तपाईँलाई मन गर्छ भने पहिला के अरे यसलाई पनि ब्रेक गरेर गर्न सकिन्छ, तर लेन्दी जान्छ। कसले पहिला कुन काट्न सक्यो त्यसरी सोच्ने हो होइन, ठ्याक्कै काट्ने हो। यहाँबाट चाहिँ मैले डिफ्रेन्ट तरिकाले कसरी गर्न सक्छु त्यो ठ्याक्कै म यहाँ बताइहालेँ। Cosec A into cos A, cos त कटिहाल्यो नि त, यसको त कुरै छैन। Cosec A into sine A होइन। अब मैले कसेकलाई नब्रेक गरेर साइनलाई पनि त ब्रेक गर्न सक्छु नि त, त्यहाँनिर पनि कटिरहेको हुन्छ नि त होइन। साइन ए इक्वल टु भनेको 1 बाई कसेक हो नि त, यो काट्न पायो नि त्यसरी, cosec A into 1 by sine A, sorry sine भनेको कसेक हो क्या, कसेक ए इन्टु यो कट्यो त 1 आएन। यसरी पनि त गर्न सक्यो साथीहरू होइन। तर हामीले यहाँ एटलिस्ट ब्रेनमा मलाई के आउनु पऱ्यो भन्दाखेरि मैले यो सबै कसरी क्यान्सल आउट गरेर 1 ल्याउन सक्छु कि, त्यति मात्र हो। तपाईँले अब त्यो फर्मुला ठ्याक्क ठ्याक्क मिलाइहाल्न जान्नु पऱ्यो, कुन फर्मुला हाल्दाखेरि के कटिहाल्छ, कुन फर्मुला हाल्दाखेरि के कटिहाल्छ, त्यति जान्यो भने तपाईँले यो सब गर्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसन है। अब साथीहरू यो क्वेसनलाई हेर्नु होला ध्यान दिएर।
यहाँ पहिला त सल्युसन गरेँ हैन। अब मैले यसबाट पनि ब्रेक गर्न सक्छु, गर्न त यसबाट पनि ब्रेक गर्न सक्छु, एलएचएसबाट लिएर पनि गर्न सक्छु, आरएचएसबाट पनि गर्न सक्छु है। अब चाहिँ यहाँ मैले यसलाई के के गरेँ भने ट्यान आउन सक्छ कि त्यो ट्यानलाई मैले के के गरेँ भने कसेक सेक बाई कसेक ल्याउन सक्ने, त्यो सोच्ने मात्र हो। अब यहाँ मैले पहिला क्वेसन सारेँ, त्यसपछि then हामी सोचौँला नि त कसेक थिटा हैन। अब सबभन्दा पहिला ट्यान ल्याउनलाई त यहाँ मेरो के हुनु पऱ्यो भन्दा sine theta by cos theta हुनु पऱ्यो, अनि बल्ल ट्यान हो नि त। अब कसलाई मैले यसरी कस भनेको सेक होइन, वान बाई सेक थिटा भनेको कस होइन। अब यहाँ ठ्याक्कै यसरी यो भनेको साइन पनि त्यही हो, वान बाई साइन थिटा भनेको कसेक थिटा हो नि त। ठ्याक्कै यहाँ त मिलिरहेको छ, अब त्यसरी ब्रेक गरेर हेरौँ भइरहेछ, हुन त त्यसरी नै बन्ने हो। अब म यहाँ यसलाई मैले ब्रेक गर्छु है। सेक भनेको के अरे, यहाँ मैले फर्मुला लेखिसकेको छ, सेक थिटा भनेको वान बाई कस थिटा र कसेक थिटा भनेको वान बाई साइन थिटा है। अब ठ्याक्कै यसलाई मैले अब के गरेँ, मल्टिप्लाई गराउन लगेँ यहाँ यतातिर one by cos theta into माथि sine theta by cos theta. हेर्नु त, सरी यहाँ तल त वान हो नि त, यो one by cos theta into यो माथिको चाहिँ तल, तलको चाहिँ माथि, यहाँ यो वान हो है साथीहरू। यहाँ पहिला म यसलाई बुझाइहाल्छु, x by y upon y by x भयो भने यसलाई मल्टिप्लाई गऱ्यो भने कि एक्स बाई why, अनि यो जुन तल जुन छ नि त्यसलाई माथि लेख्ने, अनि जुन माथि छ नि त्यसलाई तल लेख्ने, यसरी मल्टिप्लाई गराउनु पऱ्यो है। अब यो चाहिँ वान इन्टु साइन भनेको साइन थिटा र कस इन्टु वान भनेको कस थिटा। हेर्नुहोस् त ठ्याक्कै यहाँनिर आयो त मैले sine by cos equal to tan, ओहो यहाँबाट मैले ट्यान थिटालाई प्रुफ गरेँ हैन। यहाँ लेख्दैन लास्टमा एलएचएस आरएचएस। मैले यहाँ ठ्याक्कै उल्टो पनि गर्न सक्थेँ नि त, यहाँ ट्यान पहिला लेख्थेँ, ट्यानलाई मैले साइन बाई कस ब्रेक गर्न सक्थेँ, साइन बाई कसलाई मैले यसरी ब्रेक गरेर यो फर्ममा लगेर यहाँबाट प्रुफ गर्न सक्छु है, त्यसरी नै गर्न सकिन्छ सक्न त आरएचएसबाट। जस्तै कि म यहाँ एउटा यो चाहिँ मात्र एउटा गरिदिइहालौँ, ट्यान थिटालाई मैले हैन साइन थिटा बाई कस थिटामा ब्रेक गरेँ हैन, आरएचएसतिरबाट पनि प्रुफ गर्न सकौँ नि त। आरएचएस अब यो साइनलाई भनेको मैले वान बाई कसेक थिटा र कसलाई मैले वान बाई सेक थिटा लेखेँ हैन। यो भनेको यसरी मल्टिप्लाई गरायो भने cosec theta into sec theta by one यानि कि sec theta by cosec theta आयो त RHS equal to LHS proof भएन। त्यसरी पनि गर्न सकियो। बस माइन्डलाई तपाईँले कसरी के गर्नु छ त्यो त्यति मात्र आफ्नो माइन्डलाई गाइड गर्नुहोस् क्या, कसरी के गर्ने, पहिला प्रुफ चाहिँ गर्ने के हो त्यो हेर्नु, अनि ठ्याक्क कुन फर्मुला हालेपछि त्यो आइहाल्छ, त्यसरी सोच्ने हो अनि भइहाल्छ। सोच्न चाहिँ जान्नु पऱ्यो क्या, अनि फर्मुला लाउनु हुनु पऱ्यो। कस ए सल्युसन। अब यहाँ मैले क्वेसन चाहिँ सेम सारेँ हैन। ल अब यति गरिसकेपछि यहाँ साइन ए र ट्यान ए हैन। अब मलाई लाउनु पर्ने चाहिँ कस हो। साइनलाई त ब्रेक गऱ्यो भने अब वान बाई कसेक गइहाल्छ। साइनलाई यदि मैले ब्रेक गरेँ भने हैन वान बाई कसेकतिर अर्कैतिर गयो, तर मैले ट्यानलाई ब्रेक गरेँ भने कसतिर आउने प्रयासमा छ त छैन, साइन बाई ट्यान भनेर आइरहेछ अहिले। हो त्यतातिर ब्रेक गरौँ, साइनले पनि यसले ब्रेक गरौँला है। पहिला यो ट्यानलाई चाहिँ मैले ब्रेक गर्छु है। साइन ए यतातिर भनेको sine A by cos A. अब हेर्नु त यो मैले यो कुनै गरी काट्न मिल्यो भने त मेरो त कस बचेर आयो नि त एन्सर हो। त यहाँ अब यसको तल केही छैन भने वान त्यसरी लेख्न पाएँ नि त। जस्तै साइन ए अपन वान अनि sine A by cos A, ठ्याक्कै यही कुरा होइन यो हो। अब त्यसरी यहाँ उल्टो हेरेर यो साइन कट्न जान्छ होइन, sine A upon one into यो कस चाहिँ माथि साइन चाहिँ तल। अब साइन साइन मल्टिप्लाई तल माथि गएर कट्यो, बच्यो के अरे कस कस ए तलको वान, वान चाहिँ नलेख्दा नि भयो, कस ए यानि कि LHS equal to RHS proof भयो नि त। यो प्रुफ हामीले गऱ्यौँ। अब त्यसरी अब एबिसिडी होइन, डी नम्बरमा पनि जाऊँ। म चाहिँ क्वेसन सार्दिनँ, एकचोटि सल्युसन यहाँबाट गर्छु है। LHS tan square theta into cos square theta proof के गर्नु पऱ्यो अरे Sine square theta. यहाँ चाहिँ एलएचएस नलेखौँ, क्वेसनै सल्युसन गरौँ। र यहाँ एलएचएसमा tan square theta into cos square theta proof गर्ने भने साइन स्क्वायर थिटा हो। अब यहाँ मैले के गरेर यसलाई साइन ल्याउन सक्छु त्यति मात्र सोच्ने हो। यसलाई यदि मैले ब्रेक गरेँ भने साइन बाई कस र कस र कस कट्यो भने बच्यो साइन होइन, सिम्पल यहाँ जस्तै यो यहाँ अब ट्यानलाई मैले यहाँ यस ट्यानलाई मैले के गरेँ साइन स्क्वायर थिटा र कस स्क्वायर थिटामा ब्रेक त गर्न पाएँ नि त। यहाँ इन्टुमा कस थिटा यति छ, यो कस कस कट्यो बच्यो होइन साइन स्क्वायर थिटा, यानि कि LHS equal to RHS PROVED। यहाँ ल हेर्नु है, यो त बच्यो नि, यो कटेर साइन बच्यो साइन स्क्वायर थिटा। मैले यसलाई प्रुफ लेखेर सकेँ होइन। अब अर्को क्वेसन एफ नम्बर कति डी नम्बरसम्म गरिसकौँ, इएफ नम्बर गरौँ होइन। Sine theta into cosec theta by sec theta equal to cos theta, यति चाहिँ बुझ्नु पऱ्यो साथीहरू। अब एलएचएस, अब क्वेसन मैले सारेँ होइन, sine theta into cosec theta by sec theta होइन। मैले यहाँ अब चाहिँ गर्ने के कस थिटा राख्नु छ, यो क्यान्सल गऱ्यो भने अब कसलाई के क्यान्सल गर्न सकिन्छ र, यो तलमाथि क्यान्सल त होइन, माथिको मैले साइन लेखा हो होइन, साइन र यो चाहिँ काट्न मिल्छ मिल्दैन हेरौँ होइन। तर यसलाई चाहिँ मैले के गर्नु पऱ्यो भने यो चाहिँ यो माथिको ठ्याक्क कट्यो भने नि त, यो माथिको यो भनेको यहाँ माथि 1 र यो sec theta into sine theta by cosec theta होइन, यो भनेको यो यति मात्र बच्यो भने मेरो यो भनेको के हो कस थिटा हो नि त। मैले यतिलाई काटेर हटाएँ भने मैले त प्रुफ गरिसकेँ नि त होइन। अब यसलाई चाहिँ काटेर हटाउने के, अब यहाँ ठ्याक्क दुइटै मध्ये मैले योभन्दा प्रिभियसमा पनि यस ठ्याक्कै सेम क्वेसन यता कता नै आएको थियो होइन, मैले काटेर हटाउने भनेको यहाँ काटेँ यहाँनिर के हो, यहाँ हेर्नु त यो दुइटा मध्ये कुनैले काटेर मैले 1 लगाइदिएको थिएँ नि त हो। त्यसरी चाहिँ यहाँ कसरी काटेर चाहिँ मैले अब काट्ने गर्ने चाहिँ के, यो दुइटा कटेर यो दुइटी कटेर 1 आइसक्यो भने त बचेको त यो मेरो प्रुफ भइसक्यो होइन। अब यसलाई चाहिँ काटेर प्रुफ चाहिँ गर्ने पछाडि मैले गरिसकेँ त्यहाँ म ठ्याक्कै त्यसरी नै गरिदिन्छु। यो भनेको 1 by sec theta into sine theta, मैले यो दुवैमध्ये कुनैलाई पनि ब्रेक गर्न सकेँ, मैले कसेकलाई गरेँ 1 by cosec theta, sorry cosec भन्दाखेरि साइन हो, यहाँ साइन थिटा, यो मैले लेखेको चाहिँ साइन थिटा है। यहाँ म फर्मुला नै लेखिदिन्छु, cosec theta is equal to 1 by sine theta, यानि कि यसको बदलामा मैले यो यहाँ लेखेँ, यो साइन थिटा साइन थिटा कट्यो, तलमाथि मल्टिप्लाईमा भएको कारणले गर्दा यो चाहिँ बच्यो कति 1 बाई सेक थिटा होइन। 1 बाई सेक थिटालाई मैले 1 by sec theta is equal to के हुन्छ कस थिटा हुन्छ। प्रिभियस मैले फर्मुलामा बताइसकेको छु, 1 by cos theta is equal to sec, 1 by sec theta is equal to cos theta। यहाँ फेरि देख्छु ल, 1 by sec theta is equal to cos theta हुन्छ। मैले ठ्याक्कै फर्मुला यहाँ हालिदिइहालेँ, यो फर्मुला चाहिँ एकदम कन्ठै गर्नु पऱ्यो है। LHS equal to RHS proof. Trigonometry बनाउँदाखेरि चाहिँ फर्मुला चाहिँ कन्ठै हुनु पऱ्यो कि यो प्रुफ गर्ने प्रुफ गर्ने बेलामा फर्मुला यदि तपाईँले लर्न छैन, if you not learn the formula then first of all learn the formula, otherwise you can't solve the any question from the trigonometry, especially from this topic. Now we are going to solve the question number F. We have this question tan theta equal to cot theta by sec theta into cosec theta equal to sin theta into cos theta. First of all, I'm going to write down the LHS. This portion is called LHS and this portion is called RHS. Tan theta into cot theta upon sec theta into cosec theta. Now let's solve and think from here. हामीले यहाँ के गरिसकेपछि यो साइन र कस आउन सक्छ। यहाँ हेर्नु होला है, यो तलको जुन छ नि, यो तलको यति मात्र बचाएर माथिको काटिदियो भने हाम्रो आउन सक्छ क्या मजाले। यहाँ मैले यसलाई ब्रेक गरेँ तललाई, मैले यसलाई यो तललाई चाहिँ मैले यसरी बेग्लै होइन, यो यसरी बेग्लै होइन, यो कसेको होइन, अनि माथिको चाहिँ मैले tan theta into कट थिटा गर्न त पाएँ नि त। यो भनेको मेरो कस हो, यो भनेको मेरो साइन हो। यसलाई चाहिँ मात्र काटेर हटाउनु पऱ्यो कि, त्यति चाहिँ जान्नु पऱ्यो। एकचोटि फेरिदेखि बुझौँ होइन। अब यहाँ मैले चाहिँ के प्रुभ गर्नुपर्ने भन्दाखेरि sine theta is equal to sine theta into cos theta proof गर्नु पऱ्यो होइन। अब यहाँ मैले एउटा कुरा के लेखेँ साथीहरू, यसैलाई बेग्ला बेग्लै लेखेर मैले छुट्याएर सोच्न सकिन्छ भने यो जुन सेक छ नि, यसलाई 1 into sec theta into 1 by cosec theta into tan theta into cot theta होइन, यसरी लेख्न पायो। यो भनेको मेरो के हो, कस हो र यो भनेको मेरो सरी, यो भनेको मेरो कस हो र यो भनेको साइन हो। त यसलाई काटेर यदि हटायो भने मेरो त यो प्रुफ भयो नि त होइन। अब त्यसलाई काट्ने चाहिँ कसरी, त्यो म त्यहाँ काट्छु है। अब जसरी यसरी किन लेख्न पायो त्यहाँ म तपाईँलाई बताउँछु। X by y by x भएको बेलामा मैले y into 1 by x यसरी लेख्न पाउँछु नि होइन, त्यही भएर मैले यसरी लेखिदिएको हो क्या। अब चाहिँ यसलाई अब मैले के गरेँ, काट्नुपर्ने के अरे मेरो यो दुइटा होइन, यसलाई म तल नै राखेर काट्न सकिन्छ न, यसरी यो फर्ममा नलगेर यसलाई डाइरेक्ट तलै नै राखौँ होइन, अनि काट्न पायो। यो ट्यानलाई मैले के गरेँ भन्दाखेरि अब ट्यान भनेको sine by sine theta into cos theta हो नि त, अनि कट भनेको के हो, कट भनेको cos theta into sine theta। यो साइन कट्यो, यो कस कट्यो नि त, बच्यो कति माथि 1, अनि यहाँ भनेको sec theta into cosec theta। अब यो दुइटै भनेको मेरो अब यो यही फर्ममा आएन साथीहरू, 1 बाई 1 बाई सेक र 1 बाई कस भनेको यो cos theta into sine theta। अब यहाँ ठ्याक्क अगाडि पछाडि मिलाइदिने मात्र हो, sine theta into cos theta proof, PROVD proof। यो मैले sine theta into cos theta लेखेँ है। ल साथीहरू, अब यो क्वेसनलाई पनि अब त्यसरी नै सोच्ने हो होइन। यहाँ मैले के गरेँ भने ठ्याक्क ट्यान आयो, ट्यान लगाइदिनु पऱ्यो LHS। त्यो तपाईँले जसरी पनि लाउन सक्नुहुन्छ होइन, जे गरेर पनि लाउन सकिन्छ, फर्मुला चाहिँ एकुरेट हाल्नु, तर यति लगाइदिनु पऱ्यो क्या। हुनसक्छ मैले जुन फर्मुला लगाएको थिएँ त्यो अर्को फर्मुलाहरू लगाएर पनि हुनसक्छ होइन। म त्यसको पनि इक्जाम्पल अलि एकछिनमा बताउँछु त्यो कसरी हुन्छ त्यस्तो टाइपको। यहाँ ट्यान लाउनु पऱ्यो होइन, ट्यान भनेको मेरो के अरे sine by cos, sine by cos, यसरी नै गर्न सकियो होइन। यो भनेको ट्यान, यो भनेको tan, tan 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 square होइन। यहाँ कस छ, यहाँ साइन छ, यो मेरो एउटा ट्यान भइसक्यो, मलाई दुईवटा ट्यान चाहियो नि त। अब यसलाई मैले ट्यान बनाउन कसरी चाहिँ सक्छु त्यो मात्र हेर्ने हो क्या होइन। यसलाई म चाहिँ छुट्याइदिएँ है, यसरी बनाउन बुझ्न सजिलो हुन्छ भनेर। Sec theta by cosec theta छुट्याइदिएको मात्र हो, यो ट्यान हो यो भनेको। अब यसलाई चाहिँ सोचौँ न, यो बढी नगरौँ, यसको फर्मुला हामीले एउटा यस्तै थाहा छ यत्तिकै, 1 बाई सेक भनेको 1 बाई कस हो रे, अनि कसेक भनेको 1 बाई साइन थिटा हो। अब ठ्याक्कै यो उल्टेर अब साइन बाई कस हुन जान्छ नि, ट्यान हुन्छ। ट्यान थिटा भनेको यो अब ठ्याक्क 1 by cos theta into sine theta by 1 भनेको यो हो, यो 1 इन्टु साइन भनेको साइन थिटा, यो भनेको पनि ट्यान हो, tan theta, tan theta into tan theta भनेको ट्यान स्क्वायर थिटा। ल यो प्रुभ भयो नि त, सक्यो। अब नेक्स्ट अर्को क्वेसन है, I number I F G H, sorry H number, cos alpha into cosec alpha into tan alpha upon sine alpha into sec alpha into cot alpha equal to 1। अब यहाँ मैले के गरिदिनु पर्यो, सबै काटेर 1 लगाइदिनु पर्यो। LHS सबैले कसरी काट्ने त्यो चाहिँ सोचौँ है। Cosec alpha tan alpha by sine alpha sec alpha into cot alpha। यहाँ हेर्नु होला, यो मेरो कस हो हैन, यो मेरो ट्यान हो। यसलाई यदि मैले ब्रेक गरेँ भने ट्यानलाई साइन बाई कस हुन्छ नि त, कस र कस कट्न गयो नि त मल्टिप्लाईको फर्ममा, अनि डिभिजनको फर्ममा यहाँ यो ठ्याक्क कट्न गयो। यहाँ भनेको मेरो साइन हो, यहाँ भनेको कट हो क्या। कट भनेको तपाईँको cos by sine equal to cot हुन्छ नि त, यो साइन र यो साइन कट्न गयो नि त, हो ठ्याक्क त्यो काटौँ है पहिला, अनि बाँकी चाहिँ अगाडि के हुन्छ त्यो हेरौँ ल। Cos alpha cosec alpha into tan alpha, ट्यानलाई भनेको साइन बाई कस गर्नु पऱ्यो है, sine by cos alpha sine alpha into sec alpha into यो कट भनेको कस अल्फा बाई, यो हेर्नु त यो ठ्याक्कै कट्न गयो, यो पनि कट्न गयो, बच्यो कि हाम्रो cosec alpha into sine alpha sec alpha into cos alpha। यसलाई त हामीले मजाले गर्न सक्छौँ। योभन्दा पहिला नै हुँदाखेरि मैले काटेर कसरी वान ल्याउन सिकाइसकेँ, यो यस्तो हुँदा काटेर कसरी वान ल्याउन सिकाइसकेको छु होइन। अब यसलाई चाहिँ ठ्याक्क यसलाई नै ब्रेक गर्न सक्यो, यसलाई नै गर्न सक्यो। म यहाँ रफली तपाईँलाई सिकाउँछु पहिला होइन। Cosec alpha into sine alpha, मैले कसेकलाई ब्रेक गरेँ भने one by sine alpha into sine alpha कट्यो अरे होइन, यसरी नै गर्न पायो। अब मैले साइनलाई ब्रेक गर्छु है, cosec alpha into one by sine alpha, sine भनेको साइन अल्फा भनेको वान बाई कसेक हो, यो कसेक कसेक कट्यो वान आयो नि त होइन, यो कसेक कसेक साइनलाई ब्रेक गऱ्यो भने वान बाई कसेक हो। यसरी यहाँ पनि तल पनि त्यसरी गर्न पाएँ होइन, तपाईँले जसलाई पनि ब्रेक गर्न सक्नुहुन्छ। मैले यसलाई गरेँ है, कसेक अल्फा भनेको वान बाई साइन अल्फा हो इन्टु यहाँ साइन अल्फा छ होइन, यो भनेको मैले ब्रेक गरेँ, सेक भनेको वान बाई कस हो होइन, यता कस अल्फा छँदैछ होइन, साइन साइन कट्यो, कस कस कट्यो, बच्यो वान होइन, सब कटेर गएर वानै बच्ने हो। अब यसरी नै बुझ्न सक्यो होइन यो क्वेसनलाई। अब यही क्वेसनलाई सर्टकटमा म अर्को तरिकाले बुझाएँ है। एलएचएस यहाँ लेख्नु होला, एलएचएस आरएचएस प्रुफ सक्को। एलएचएस गर्न त यही तरिका हो, फर्मुला यही युज गर्ने हो। म एकैचोटिमा सर्टकटमा हानिदिन्छु कि alpha into tan alpha sine alpha into sec alpha by cot alpha। ल अब मैले यहाँ चाहिँ के गर्न सकेँ भन्दाखेरि एकैचोटिमा सबै काटिदिउँ है। यो कसलाई मैले के गरेँ, यो यसलाई चाहिँ मैले सेम राखेँ होइन, कसेक र यो कट्यो नि त, यहाँ भनेको यसलाई काट्यो त, काट्दाखेरि यो sine alpha by cos alpha, कि यसलाई नै काट्न सकिँदैन र यसलाई cos one by cos one by sine बनाएर काट्न सकिँदैन, सक्यो त यो नै फर्मुला हाल्यो, यो साइनले यो साइन कट्यो, यो कसले यो कस कट्यो त होइन। अब तल आऊँ, यो साइनलाई त्यत्तिकै राखौँ, यो भनेको यो सेक भनेको वान बाई कस अनि कट भनेको तिम्रो cos alpha by sine alpha भने त साइन साइन कट्यो, कस कस कट्यो भनेर अब यो वान आयो, एकैचोटि दुई स्टेपमै भयो नि त। अब मैले यहाँ मेन कुरा के त हामीले सोच्ने कुरा हो कि फर्मुला युज र सोच्ने, कसरी सोचेर के ठ्याक्कै मैले अब यहाँ दुई यो कुरा पनि मैले एकैचोटि सोचिदिएको भए यति त यो एकै स्टेपमा जान्थ्यो नि त, दुई स्टेपमा हो। तपाईँले चाहिँ ठ्याक्क सोचिराख्नुपर्छ कि कुन फर्मुला चाहिँ हाल्यो भने कसरी कट्न सक्छ, कुन मलाई चाहिँ सबभन्दा पहिला त मलाई यहाँ ल्याउनु चाहिँ के छ कि वान ल्याउनु पऱ्यो, सब काटेर हटाइदिनु पऱ्यो। यहाँ अब अरू ट्यान लाउनु पऱ्यो भने कसरी चाहिँ यहाँ के गर्यो भने ट्यान ट्यान मिल्न सक्यो त्यतातिर सोच्नु पऱ्यो होइन। यहाँ के लाउनु छ त्यो ठ्याक्क त्यो कुरा सोच्नु पऱ्यो, ठ्याक्क त्योतिर जाने फर्मुलाहरू युज गर्नु पऱ्यो क्या, त्यति मात्र हो, अरू केही पनि होइन। अब साथीहरू यो क्वेसनलाई हेर्नु होला, हामीले यहाँ ल्याउनु पर्ने सेक यहाँ हामीसँग छ होइन। अब कसेक 4 यानि कि चारवटा कसेक लगाइदिनु पऱ्यो भने यहाँ sec into cosec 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 चारवटा। अब यो त हाम्रो यहाँ दुईवटा छ होइन, यो दुईवटा यो यहाँ भनेको मैले यसलाई यदि मात्र सेपरेट गर्न खोज्यो भने one by sine square A भनेको त कसेक स्क्वायर हो नि त। मेरो दुईवटा यहाँ यो मेरो यहाँ ठ्याक्क छ होइन, यो भनेको मेरो यहाँ ठ्याक्क दुईवटा पुग्यो, अझै दुईवटा ल्याउनु पऱ्यो कि यहाँ कसरी यसलाई ब्रेक गरेर कसरी यहाँ दुईवटा त छ होइन, तर यही दुईवटाबाट कसरी ब्रेक गरेर लगाइदिनु पऱ्यो त्यो सक्यो। यहाँ कि त मैले यहाँ साइन लगाइदिनु पऱ्यो होइन, यतिलाई पुगाएर जसरी नै वान बाई साइन लगाइदियो भने आफै यो कसेकमा गइसक्यो। अब कसरी यहाँ यसलाई चाहिँ हामीले यसलाई यहाँ चाहिँ ठ्याक्क के लाउनु पऱ्यो कि त मैले कसेक पावर 4 2 नै ल्याइदिनु पऱ्यो, टू मैले दुईवटा यहाँ पुगाइसकेको छौँ होइन, दुईवटा बचेछ। कि त मैले यसलाई के गर्नु पऱ्यो वान बाई साइन लगाइदिनु पऱ्यो, साइन स्क्वायर अल्फा, अनि मात्र यो फर्मुला आउँछ। दुईवटाभन्दा कुनै फर्म यहाँ कसरी बनाउन सक्छ त्यसरी सोच्छौँ है। यो कटलाई चाहिँ ब्रेक गरौँ, कट भनेको मेरो के अरे कटको यही एउटा फर्मुला त हो, अर्को नै फर्मुलाहरू छ हुन त। अब त्यो रेसिप्रोकल, यहाँ रेसिप्रोकल हामी गरेको छौँ अहिले होइन, पाइथागोरस थियोरमबाट नै यसको रिलेसनहरू आउँछ, त्यतातिर हामी अहिले गएको छैनौँ। त्यस्तो टाइपको फर्मुलाहरूबाट बन्ने क्वेसनहरू नै अहिले आउँछ एकछिनमा, अर्को भिडियोमा त्यस्तो टाइपको लाउँछु बरु होइन। कट भनेको मेरो के अरे तपाईँको cos square alpha by sine ल यो भनेको साइन स्क्वायर अल्फा, यो भनेको मैले यसलाई सेकलाई यत्तिकै राखेँ है, यो भनेको ठ्याक्क मैले यहाँ के गरिसकेँ 1 बाई साइन स्क्वायर अल्फा। तपाईँहरूलाई बुझ्नलाई मैले बेग्लै बेग्लै गरिदिएको मात्र होइन, यो सम्झाइसक्यो कसरी गर्न पाउँछ। यो पछाडि फेरि एकचोटि सम्झाउनु पऱ्यो। एक्स इन्टु why भएको बेलामा मैले एक्स इन्टु 1 बाई why लेख्न पाएँ, किनकि एक्स इन्टु 1 भनेको एक्सै हो, अनि त्यसपछि आउने कुरा सेमै हो, त्यही भएर यसलाई नि मल्टिप्लाई गरेर भने सेक ए इन्टु सेक नै आउने हो, अनि त्यसपछि तल साइन एक्स सक्यो होइन। अझै बुझ्नु छ भने यहाँ तल 1 राखौँ। यो भनेको अब यसलाई चाहिँ ब्रेक गर्नु पऱ्यो साथीहरू। यसलाई अहिले एउटा यो मैले त भर्खर कटलाई मात्र ब्रेक गरेको, यो तलको चाहिँ कस अहिले बाँकी छ है। यो इक्वल टु चाहिँ ठ्याक्कै यहाँ कसलाई ब्रेक गरौँ पहिला। कसलाई ब्रेक गऱ्यो भने अब कसलाई कसरी ब्रेक गर्ने हो, कस बरु यो कससँग यो कस काट्न गयो भने पुग्छ, यो साइन बच्यो भने यो साइनलाई तल ल्याऊँ होइन, 1 बाई साइन यसरी तल र यो कस स्क्वायरलाई काटौँ, काट्यो भने सक्यो, यहाँ 1 मेरो होइन। अब यो भनेको cos square A into sine square A into यो ठ्याक्क 1 माथि कस स्क्वायर ए सक्यो, यो भनेको सेक स्क्वायर ए, यो भनेको कसेक स्क्वायर ए। अब हेर्नु त यो कस कस कट्यो, 1 by sine square A into sec A into cosec square A, यो भनेको कसेक हो, cosec square A into sec A into cosec square A। अब यो प्रुफ गर्ने भनेको sec into cosec square into cosec square भनेको तपाईँको कसेक पावर 4 ए, जस्तै कि x power 4 into x power 4 भयो भने बेस सेम छ भने पावर एड गर्ने हो नि त, त्यसरी बेस सेम छ भने पावर एड गरेर यसरी LHS equal to RHS proved। अब बाँकी क्वेसन चाहिँ अब नेक्स्ट भिडियोमा सोल्भ गर्छु होइन, यो च्याप्टरको रिलेटेड क्वेसनहरू। यस भिडियोमा साथीहरू यति नै होइन। यदि तपाईँहरूलाई मेरो पढाएको भिडियो राम्रो लागिरहेछ भने कृपया तपाईँहरू सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो YouTube channel. Thank you for watching my video. If you like my video, then please share and subscribe my dear brother and sister. Have a good day. Thank you once again.